ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला सिङ्गापुर छ है। अब सिङ्गापुरको तपाईँहरूलाई टुर गराएन भन्नु होला सबैले। र अब यो कुन बिल्डिङ हो मलाई थाहा छैन। अब यो हिजोतिर घुमेको थिएँ म र यतातिर छु। अहिले चाहिँ यस्तो बिल्डिङहरू भएको ठाउँ। अब यहाँबाट चाहिँ पुरै सिङ्गापुर देखिन्छ है। सिङ्गापुर अब एउटा सानो कन्ट्री हो, तपाईँ सम्पूर्ण थाहा छ। र यो ठाउँमा चाहिँ अहिले छु म। सबैलाई नमस्ते छ, धेरै माया छ, धेरै सम्झना छ। र केही काम विशेषले गर्दा र घुम्नको लागि भनेर म यहाँसम्म आइपुगेको छु। केही राम्रा कुरा, केही नराम्रा कुरा, केही जिन्दगीका सत्य र यथार्थ कुराहरू लिएर चाहिँ सधैँभरि हिँडिरहेको छु। र धेरै समय भयो भिडियो नबनाएको। अब केही समयपछि धेरै भिडियोहरू बन्नेछ र त्यही नै हो। अब अहिलेसम्म चाहिँ हामीले यहाँ आज म आएको चाहिँ 3 दिन भयो है। योभन्दा अगाडि म थाइल्यान्ड थिएँ। थाइल्यान्डमा के भिडियो बनाउनु है, खासै त्यस्तो भिडियो बनाउनु जस्तो पनि लागिरहेको थिएन। र जता गए पनि एक्लै एक्लै नै छु म चाहिँ। र केही समय अब यहाँनिर कामको सिलसिला भनौँ र कोही कामको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म पुगेको छु म। र धेरै भिडियोहरू त मैले अहिले हालिरहेको छैन। सबैलाई धेरै माया छ, धेरै सम्झना छ। मेरो मनबाट, मुटुबाट, हृदय र आत्माबाट हजुर सम्पूर्णलाई धेरै माया छ, धेरै सम्झना छ। जहाँ भए पनि टुकी नेपालबाट सधैँभरि चोखो र निश्चल मन अनि हृदयबाट तपाईँहरू सम्पूर्णलाई धेरै सम्झना छ। अब सिङ्गापुर पुरै देखाउनु त अब सक्न अलिकति गाह्रै छ, लामो भिडियो हुन्छ। पहिला पहिला अब श्रीलङ्का कता कता जाँदाखेरि चाहिँ मैले धेरै भिडियोहरू बनाइरहेको थिएँ। र यसपालि चाहिँ त्यति ट्राभलको भिडियो भन्दा पनि अबको समय चाहिँ मैले अब नयाँ प्रोजेक्टहरू लिएर आउनु लागेको छु। अब म होल नेपाल टुर अब आउने बित्तिकै गर्नेछु होइन। अबको म 3-4 दिनभित्र म नेपाल आइसक्छु र नेपालमा आएर म एकदमै बवाल बवाल भिडियोहरू बनाउँछु, राम्रो राम्रो भिडियोहरू बनाउनेछु। र मैले एउटा कुरा के सोचिसकेँ भन्दाखेरि चाहिँ आफ्नो काम गर्नुपर्छ होइन। आफ्नो जस्तो सुकै काम होस् एकदम निरन्तरता दिनुपर्छ। निरन्तरता भयो भने आफ्नो कामले नै अगाडि बढाउने हो। अरूभन्दा पनि यताउता अक्रम बक्रम कुरामा लाग्नुभन्दा पनि आफ्नो कामतिर लाग्नुपर्छ र आफ्नो कामलाई चाहिँ अगाडि बढाउने हो भने जुनसुकै काम पनि, चाहे तपाईँ बाटोमा बसेर गर्ने काम होस्, चाहे चाहिँ ठुलो अफिसमा बसेर गर्ने काम होस्, जुनसुकैको जहाँसुकैको काम भए पनि राम्रो भन्दा पनि राम्रो, धेरै नै राम्रो हुनेछ। यदि मेहनत गर्ने हो भने जुन काम पनि मजाले हुनेछ भन्न चाहन्छु म चाहिँ। र यति बेला चाहिँ अब यो ग्राउन्डहरू छ यहाँनिर है। अब खतरा छ यहाँको ग्राउन्ड चाहिँ एकदम राम्रो रहेको छ। अब यो ठाउँको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, यो अब पार्क जस्तो रहेछ यहाँनिर चाहिँ। अब यो बत्ती सत्ती बल्ने के पार्क छ। अब यो चाहिँ तपाईँको अलिक फरक फरक ठाउँहरू छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ धेरै मान्छेहरू चाहिँ पार्टी गर्न आउँदो रहेछ। यहाँ चाहिँ पुरै मान्छेहरू यस्तो पार्टी गर्न आउँछ। अब यहाँ चाहिँ दिउँसभरि मान्छे बस्ने रमाइलो गर्ने ठाउँ रहेको छ। र ऊ पर पर हेर्ने हो भने चाहिँ त्यहाँ जहाजहरू गुडिरहेको छ है, जहाजहरू गुडिरहेको छ। अब देखिन्छ देखिँदैन, म एकछिनमा भिडियो त्यहाँको नै भिडियो बनाएर हालिदिनेछु। र ठुल्ठुलो जहाजहरू चाहिँ त्यहाँ पनि रहेको छ। अब विदेशतिर आउँदाखेरि चाहिँ खासै त्यति धेरै बोल्न नि आउँदैन है। र सबैलाई ठिक छ होला, सबैलाई राम्रो छ होला। अब आफ्नो काम गर्ने हो, गतिलो काम गर्ने हो, गतिलो तरिकाले हिँड्ने हो। जिन्दगीमा इज्जत र पैसा पनि कमाउनुपर्छ, सँगसँगै इज्जत पनि कमाउनुपर्छ, रेस्पेक्ट हुनुपर्छ है। जुनसुकै काम गरेर रेस्पेक्ट हुनुपर्छ। यदि तपाईँलाई कसैलाई रेस्पेक्ट गर्दैन, तपाईँको सम्मान गर्दैन भने त्यो मान्छे खासै काम छैन। ओ my God, यहाँको चाहिँ खतरा रहेछ। यहाँबाट चाहिँ म तपाईँहरूलाई भ्यू देखाउँछु कस्तो देखिन्छ है त भ्यू। ओके, सो भ्यू यस्तो छ है। यहाँबाट हेर्ने हो भने चाहिँ भ्यू यस्तो देखिन्छ, खतरा भ्यू देखिन्छ है। यस्तो छ भ्यू चाहिँ। यस ठाउँ चाहिँ सिङ्गापुर चाहिँ दामी रहेछ ठाउँ चाहिँ है। र खै अब कुन चाहिँ मन्त्री हो कि खै कसले के भन्नुभएको जस्तो लागेको थियो, सिङ्गापुर जस्तो कहिले बनाउँछु भने जस्तो लागेको थियो। अब खै कहिले बन्ने हो नेपाल चाहिँ सिङ्गापुर जस्तो, त्यो चाहिँ ठ्याक्कै थाहा छैन है। अब राम्रै बन्छ होला, अब जहाँसम्म लाग्छ राम्रै बनोस् होइन। र हाम्रो देश पनि यस्तै डेभलप भएको हेर्न पाऊँ, हाम्रो सबै नेपालीहरू चाहिँ एकदम राम्रो जिन्दगी जिएको चाहिँ हेर्न पाइयोस्। र टुकी नेपालबाट चाहिँ सबै नेपालीहरूलाई चाहिँ धेरै माया छ, धेरै सम्झना छ। मेरो मन र मुटुबाट, हृदय र आत्माबाट सबैभन्दा धेरै माया छ। र यहाँ गर्मी गर्मी छ, अलिक काली काली भइयो है। आएर दुई तिन ठाउँ घुमेको छु, धेरै ठाउँ घुम्दाखेरि अब शरीर पनि अर्कै भइसक्यो, ज्यान पनि अर्को भइसक्यो, सोच पनि अर्को भइसक्यो।
जिन्दगीमा मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दा कसैलाई पनि धेरै धेरै अहमियत नदिनुहोस्। अब धेरै तपाईँले टाइम तपाईँले दिनुभएको छ कसैलाई पनि आफ्नो सेल्फ रेस्पेक्ट तपाईँले नै हट्ने तरिकाले सेल्फ रेस्पेक्ट नै हट्ने तरिकाले तपाईँले समय र माया दिनुभयो भने त्यो मान्छेले तपाईँलाई दुःख दिन्छ। यो कुरा पनि मैले बुझेँ। र जिन्दगीमा दुःख सुख हुन्छ, सङ्घर्ष हुन्छ, पीडा हुन्छ, तर आफ्नो डिसिजन जहिले पनि आफै लिनुहोस्, अर्कैको डिसिजनमा कहिले पनि नचल्नुहोस्। र अलिअलि अर्को डिसिजनमा मैले लाइफ अलिअलि अगाडि बढाएको कारणले मैले धेरै दुःख पाएको छु होइन। र मेरो जिन्दगीका केही कुराहरू म तपाईँहरूलाई एक न एक दिन त भनि नै हाल्छु नि होइन। कृष्णले कति दुःख गरेको छ, कुन ठाउँसम्म पुगेको छ भन्ने कुरा त अब खासै सबैलाई भनिरहनु जरुरी छैन, तर पनि एक न एक दिन त पक्कै पनि म अलिकति अब फेमस भएँ भने पक्कै पनि तपाईँहरू सम्पूर्णलाई भन्नेछु। र त्यति धेरै नेपाली मान्छे चाहिँ मैले सिङ्गापुरमा भेटिनँ, दुई तिनजना मात्रै भेटेँ र दुई तिनजनासँग कुराकानी गर्ने मौका पाएँ। र धेरै राम्रो राम्रो ठाउँ लिएर चाहिँ बस्नुभएको रहेछ। र तपाईँहरूलाई थाहा चाहिँ छ पोखरामा सिङ्गापुर लाउरे भनेर हुन्छ यहाँ। अब लाउरेहरूको लागि चाहिँ बब्बाल बब्बाल बिल्डिङहरू र अपार्टमेन्टहरू चाहिँ छुट्टै छुट्टै तरिकाले छुट्याउने रहेछ। र सिङ्गापुर लाउरेको लागि जति पनि नेपालीहरू भर्ती हुनुहुन्छ उहाँहरूको लागि नै बधाई छ, राम्रो लाइफ जिराख्नु भएको रहेछ सिङ्गापुरमा आएर। र अब मैले धेरै कुरा त बुझेको छैन, अब बुझेर बोल्नुपर्छ, नबुझिकन त्यतिकै बोल्नु हुँदैन। र पर पर हेर्ने भने चाहिँ जहाजहरू हेर्नु न, खतरा खतरा जहाजहरू छ है, बबाल बबाल जहाजहरू छ, यस्तो बबाल बबाल जहाजहरू छ पर पर चाहिँ। र अबको चाहिँ अब यो सन्ध्याकालीन समय हो यहाँको। र सबै नेपालीहरूलाई धेरै धेरै सम्झना छ हजुर। के गर्ने, कहिलेकाहीँ मान्छे भट्किन्छ, कहिलेकाहीँ मान्छेको सोच परिवर्तन हुन्छ, के गर्छु भने हिँडेको हुन्छ, के भइदिन्छ होइन। जिन्दगीमा गल्ती सबैको हुन्छ, गल्ती यदि मैले केही गल्ती गरेको छु भने मलाई माफी दिनु होला। राम्रो तरिकाले चाहिँ जिन्दगी जिउन पाइयोस्, एकचोटिको जिन्दगी हो होइन। मान्छेले भन्ने त भन्ने गर्छन्, सातवटा जुनी हुन्छ अरे मान्छेको, तर यो कुन चाहिँ जुनी हो थाहा छैन। पैसा मात्रै कमाएर हुँदैन, पैसा मात्रै भएर मान्छेको जिन्दगी राम्रो हुन्छ भन्ने होइन, तर पैसा पनि कमाउनुपर्छ, जिन्दगीमा अगाडि पनि बढ्नुपर्छ होइन। तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ माया हो, माया चाहिँ पाउनै पर्ने रहेछ। र जिन्दगीमा चाहिँ आफ्नो आमा बुवाले जति माया गर्नुहुन्छ सबैलाई रेस्पेक्ट गर्नुहोला, अगाडि बढ्नुहोला, त्यही नै भन्न चाहन्छु। अब तपाईँहरूलाई म पछाडिको दृश्य देखाउँछु है त। अब यो आफ्नो अनुहार मात्रै कति देखाउनु होइन, राम्रो अनुहार त छैन। अब कसैले अब राम्रो पनि अहिलेसम्म भनेको त छैनन् मलाई, तर अब राम्रो अनुहार भए पनि देखाएर बोलिराख्नु है। अब म तपाईँलाई पछाडिको भ्यूहरू देखाउने छु। सबैलाई नमस्ते छ, कृष्ण कतै गएको छैन हजुर। म अब 2-3 दिन फर्किँदैछु नेपाल। नेपाल आएपछि म नेपालमा रहेका देशमा जति पनि दुःख पीडामा पर्नुभएको छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, उहाँहरू सम्पूर्णको लागि बोल्नेछु। र जिन्दगीमा केही गल्तीहरू गरेँ होला सायद, त्यो गल्तीहरू सुधार्ने पनि छु। र धेरै समय भयो युट्युबमा म एक्टिभ भएर काम नगरेको, र युट्युबलाई पनि सरी भन्छु जति दर्शकबिनहरूले मलाई कल गर्नुभएको थियो। धेरै ठुलो सपना देख्नु नहुने, सपना ठिक्कको देख्नुपर्छ जति आफूले छुन सकिन्छ। र ठुलो सपना देखिसकेपछि चाहिँ त्यो पुरै गर्नुपर्ने रहेछ। तर मेरो जिन्दगीमा यस्तै भयो हजुर, के गर्ने, आफू राम्रो हुँदाहुँदै आफूले कुनै गल्ती नगर्दा नगर्दै पनि गल्तीको साझेदारी बन्नु पर्यो। कतिपय ठाउँमा आफू कतिपय ठाउँमा गिर्नु पर्यो, कतिपय ठाउँ चुक्नु पर्यो, रुनु पर्यो, हाँस्नु पर्यो। धेरै पीडाहरू छन्, कुनै न कुनै दिन एक न एक दिन भन्ने छु। यो टुकी कहाँ गयो होला, टुकी दाइ कहाँ गयो भन्नु होला। सिङ्गापुरतिर छु है हजुर। सबैलाई धेरै माया छ, धेरै सम्झना छ। र मैले यति भन्न चाहन्छु, यदि मैले कसैको चित्त दुखाएको छु मेरो बोलीले, मेरो व्यवहारले, मेरो कुराहरूले भने मलाई माफ गरिदिनु होला। सधैँभरि म माफी माग्न सक्छु हजुरहरूसँग। र मेरो कारणले तपाईँहरूलाई केही नराम्रो लागेको छ भने पनि मलाई माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु म। र सबैलाई धेरै माया, धेरै रेस्पेक्ट छ मेरो। म कृष्ण तपाईँहरू सम्पूर्णलाई धेरै माया, धेरै सम्झना छ हजुर। के गर्ने हेर्नु न, जिन्दगी यस्तै छ, राम्रो र नराम्रा कुराहरू जिन्दगीमा चलि नै रहँदो रहेछन्। आफूले राम्रो गरौँ भने पनि कतिपयको ठाउँमा चाहिँ नराम्रो हुँदो रहेछ, कतिपय ठाउँमा आफूले नगरेका पाप पनि, अरूले गरेका पाप पनि आफूले भोग्नु पर्दो रहेछ। र भगवान् हुनुहुन्छ भन्ने कुराहरू चाहिँ म विश्वास लिन्छु। अझै पनि भगवान्प्रति मेरो आस्था र विश्वासहरू सधैँ सधैँभरिको लागि छ, जिन्दगीभरिको लागि चाहिँ ती विश्वासहरू, ती मायाहरू, ती हरेक अठोटहरू छन्। र सपनाको दौडमा हिँड्दाखेरि घर परिवारको चोटहरू पनि मैले कतिपय चोटहरू देखेको छैन। र अब आफ्नो फ्यामिलीलाई पनि टाइम दिनेछु, आफूलाई टाइम दिनेछु र विशेष गरी दर्शकबिनहरूलाई धेरै टाइम दिनेछु, त्यही भन्न चाहन्छु।
ओके, अब चाहिँ म पछाडिको राम्ररी भ्यूहरू देखाउँछु। यहाँबाट सिङ्गापुर कस्तो देखिँदो रहेछ त्यो हेरौँ र समुद्रको भ्यूहरू हेरौँ। र त्यही भन्न चाहन्छु सम्पूर्णलाई धेरै माया, हजुरको पाउमा मेरो सिट सधैँभरि छ। दर्शकबिनहरू, हजुरले साथ सपोर्ट गरे पो म अगाडि बढ्न सक्छु। मैले केही गर्ने सोचेको छु, म पनि एउटा नेपाली केटा हो। तपाईँहरू सबैले माया दिनुभयो भने म अगाडि बढ्नलाई निश्चय नै मेरो जिन्दगीका हरेक पलहरू मैले राम्रो बनाउन सक्नेछु। अब चस्मा पनि बाङ्गो भयो के हो, ब्यागमा हाल्दा हाल्दै होइन। अनि त्यही भन्न चाहन्छु सबैलाई धेरै माया छ है त। ओके, अब म पछाडि क्यामेरा फर्काएर बोल्छु, सबैले अब पछाडितिर भ्यू इन्जोय गर्नु होला। बोल्दाखेरि कस्तो बोलिरहेको छु, धेरै दिनपछि बोलेको, हजुरलाई राम्रो लाग्यो नराम्रो लाग्यो, कोही कस्तो लाग्यो हजुरले मलाई प्रतिक्रिया दिनु होला। टुकी नेपालबाट केही गल्तीहरू भएका छन् र राम्रा नराम्रा कुराहरू छन्, प्लिज मलाई भनिदिनु होला। र मेरो नम्बर छ 9860179883, डाइरेक्टली तपाईँले कल गरे पनि भन्न सक्नुहुनेछ। र 9810348382 मेरो नम्बर रहेको छ र यो नम्बरमा पनि तपाईँले कल गरेर भन्न सक्नुहुनेछ त। अब ओके, अब चाहिँ भ्यू हेरौँ है त। ओके, अब यहाँको भ्यू चाहिँ यस्तो देखिएको छ है त। यो चाहिँ अब समुद्रको भ्यूहरू हो, ठुल्ठुलो जहाजहरू छ हेर्नु न, यस्तो बवाल बवाल जहाजहरू चाहिँ यहाँ घुमिरहेको छ है। हामीले त अब फिल्महरूमा देखिन्थ्यो प्रायः जसो। अब कतिपय नेपालीहरू यता पनि काम गर्नुहुन्छ होला। बवाल बवाल सिपहरू छ यहाँ, सिप भन्छ होइन त, सिप नै भन्छ, सिपहरू छ यहाँनिर। र यहाँ चाहिँ अब यो गार्डनको नाम चाहिँ ठ्याक्कै थाहा छैन, अहिले पछि म भन्छु, त्यहाँ हेरेर भन्छु है त। ओके, सो अब चाहिँ हामी यताबाट फेरि फर्क्यौँ र फर्केर अब चाहिँ अब यताको भ्यू हेरौँ है त। यताको भ्यू चाहिँ यस्तो देखिएको छ। यहाँ चाहिँ मान्छेहरू सबै वेल डेभलपहरू मात्रै रहेछन् कि, जति पनि मान्छेहरू छन् सबै डेभलपहरू मात्रै छन्। ओके, सो अब चाहिँ अब यो टावरको नाम मलाई ठ्याक्कै थाहा छैन, अब म त्यहाँ हेर्छु अहिले एकछिन गएर हेर्छु कुन टावर हो। फोटोसोटो त खिचियो होइन, अब ठ्याक्कै सबैले कुरा सोधिराख्ने कुरा पनि हुँदैन। र मेन सिटी चाहिँ अब यतै हो र ठाउँ चाहिँ यस्तो छ, रमाइलो छ ठाउँ। ओके, सो यहाँ चाहिँ अब यसरी हिँड्दै जाने भने चाहिँ बवाल बवाल मान्छेहरू देखिन्छ होइन। अब यो चाहिँ राति भएपछि कस्तो बवाल देखिन्छ होला झन् होइन। अब त अब राति राति परे जस्तो भइसकेको छ। अब यो बिल्डिङ हेर्नु न, म चाहिँ खासमा चाहिँ यो उसमा आएको कि यसमा यो यहाँ अब लाइटहरू बल्छ अहिले एकछिनमा, यहाँनिर आएको यहाँ चाहिँ बवाल बवाल लाइटहरू बल्छ अहिले एकछिनमा। यहाँबाट चाहिँ अब सिङ्गापुर चाहिँ बवाल देखिन्छ है, यहाँ चाहिँ बवाल देखिन्छ। सो यो चाहिँ अब नेपालमा त हामी रोटीपिङ भन्छ, अब यो चाहिँ अब यो घुम्ने खेल्ने भनौँ न। यस्तो देखिन्छ यहाँबाट सबै चाहिँ यस्तो देखिन्छ। मान्छेहरू चिलआउट गर्दो रहेछ नि यहाँ बसेर, बेलुका बेलुकातिर आएर यसरी फ्यामिलीसँग गेट टुगेदर होइन। अब रमाइलो छ, जे होस् रमाइलो रमाइलो छ। अब त्यही भन्छु म चाहिँ अब केही समयमा फर्किँदैछु, फर्केपछि फेरि ब्याक टु वर्कतिर लाग्दैछु, त्यही भन्दै। ओके, मेरो बानी चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मैले चाहिँ मेरो मिस्टेक चाहिँ के भयो भन्दाखेरि मैले अब आफूलाई पनि अलिअलि हेर्नुपर्ने, आफ्नो जिन्दगी पनि अलिकति सबार्नुपर्ने, सबै अरूको लागि मात्रै सोचेँ कि आफूलाई कहिले सोच्नु सकेन। अहिले आएर पो थाहा भयो आफूलाई सोच्नु पर्दो रहेछ, आफूलाई केही न केही गर्नु पर्दो रहेछ, अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर अब सोच्दाखेरि यो उमेरमा आएर सोच्दाखेरि चाहिँ लाग्छ यार जिन्दगीमा सधैँभरि अरूको लागि सोचेर चाहिँ मैले गल्ती गरेँ क्या हो जस्तो लाग्छ है। तर मैले चाहिँ एउटै कुरा भन्छु तपाईँहरूलाई, जिन्दगीमा सधैँभरि अरूको लागि नसोच्नु, आफूलाई पनि सोच्नु, आफूलाई पनि गर्नु, आफूलाई गर्नुपर्छ। सबभन्दा पहिला सुरु आफू बनिसकेपछि मात्रै हुन्छ, कमाउनुपर्छ है, जिन्दगीमा कमाउनु पर्दो रहेछ। म जस्तो बाँड्ने चाहिँ नबन्नु, सब जे छ सबै बाँडिदिने, आफूलाई पनि अलिअलि गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ है। त्यही भन्न चाहन्छु। मेरो चस्मा बाङ्गो हो कि खै मै बाङ्गो हो कि है, के हो के हो। अनि त्यही नै हो, आफूलाई सोच्नुहोस्, फ्यामिलीको लागि सोच्नुहोस् होइन। अनि अलिअलि पैसाहरू कमाउनुहोस्, त्यसपछि आफूले आफ्नो निडहरू पुरा भइसकेपछि चाहिँ अनि लाइफ चाहिँ राम्रो लाग्दो रहेछ कि मान्छेलाई। सो मैले चाहिँ एउटा के गल्ती गरेँ भन्दाखेरि चाहिँ आफूसँग भएभरको नै सबै बाँडेँ, अब सबै मै जस्तो होला भनेर सोचेँ होइन। त्यो चाहिँ मेरो गल्ती रहेछ। सबैले मै जस्तो मान्छे हो, सबैजनाको मन त सफा नै हुन्छ, कुनै न कुनै कुनामा मान्छेको मनमा चाहिँ भगवान् बसेको हुन्छ भन्ने कुराहरू चाहिँ मैले सोचेर गल्ती गरेको जस्तो लाग्छ मलाई होइन। र जहाँ पनि जान्छु भिडियो बनाउँछु, हजुरलाई थाहा चाहिँ छ, मेरो त्यति धेरै साथीभाइहरू छैनन्, सम्बन्ध खै किन टुटिरहन्छ, प्रायः जसो सम्बन्धहरू टुटेको जस्तो हुन्छ, साथीभाइहरू टुटेको जस्तो हुन्छ। सायद मै नै गल्ती हो कि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ देख्दाखेरि है। कहिलेकाहीँ झिटो झाम्टो बोकेर होइन, मम्मीको अपरेसन छ त्यही भएर कुरेर बसेको होइन, मम्मी ठिक पारेर चाहिँ सब कुरा छोडेर हिँड्ने जस्तो पनि लाग्छ कि मम्मी भएर मात्रै हो।
नत्र त अब फ्यामिली त आफ्नो ठाउँमा सबैजना सेटल हुनुहुन्छ मेरो पनि। अनि कहिलेकाहीँ सबैबाट कन्ट्याक्ट भइदिउँ जस्तो पनि लाग्छ क्या यो सोच्दाखेरि, किनकि अब सबैको लागि आफूले सोच्यो, आफ्नो लागि अब कसैले नसोचेको देख्दाखेरि, अब सबैले पीडा मात्रै दिएको देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब कतै नै कतै गएर लुकेर बस्थ्यौँ क्या जस्तो पनि लाग्न थाल्छ कहिलेकाहीँ होइन, त्यस्तो लाग्छ कहिले। सो त्यही नै हो, अब यहाँ बसेर के फ्रस्ट्रेट कुरा गर्नु है, सबै राम्रो राम्रो कुरा मात्रै गरौँ। ओके, सो राम्रो कुरा के गर्ने त, के छ नेपालमा राम्रो कुरा? सबै कुरा राम्रो छ नेपालमा यार, सबै कुरा राम्रो छ। अलिकति भगवान्ले चाहिँ एउटा राम्रो लिडरहरू राखिदियो भने चाहिँ हाम्रो देश पनि पक्कै पनि यस्तो हुन्छ भन्ने अझै पनि आशा छ, अझै पनि विश्वास छ। अब मलाई खासै अरूलाई गाली गर्न त आउँदैन, आफैले आफैलाई गाली गर्ने, आफैले आफैलाई नराम्रो भन्ने हो बरु, तर अरूलाई चाहिँ गाली चाहिँ गर्ने बानी चाहिँ छैन। सो अब यस्तै छ जिन्दगी, अगाडि बढ्दैछ जिन्दगीका खेलहरूमा म पनि अब अगाडि बढिरहेको छु। सबैले सबैलाई धेरै माया दिनुहोला, साथ दिनुहोला, हौसला दिनुहोला, त्यही भन्न चाहन्छु। अब यो पुरै सिटी त सबै घुमाउनु त सकिँदैन, तर जति सकिन्छ, जति घुम्न सकियो, जति देखाउन सकियो मैले त्यति नै देखाएको छु। सबैलाई धेरै माया छ, धेरै सम्झना छ। टुकी नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै सम्झना, धेरै माया दिँदै मसँग छुटिएका साथीभाइ, दाजुभाइ, आफन्त, इष्टमित्र सबैलाई धेरै सम्झना छ है। हजुर, केही गल्ती छ भने माफ गर्नुहोला। र सम्पूर्ण देशवासीहरू जहाँबाट मलाई भिडियो हेर्दै हुनुहुन्छ, मेरो कामहरू मन पराइदिनुहुन्छ, जसले मलाई माया दिनुभएको छ, आस्था दिनुभएको छ, सबैलाई धेरै सम्झना छ। केही समय मान्छे भट्किन्छ र भट्केको मान्छे सुध्रिनु पनि पर्छ। र म केही समय भट्केको थिएँ, या त अब के भनौँ, जिन्दगीले कहाँबाट कहाँसम्म पुर्यायो हजुर, के गर्ने, राम्रो बाटो हिँड्दा हिँड्दा पनि कहिलेकाहीँ गलत बाटोहरू पुग्न सकिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। र सबभन्दा मेन कुरा भन्दाखेरि जति चाहिन्छ त्यति बोल्नु, जिन्दगीमा जति चाहिन्छ त्यति बोल्नु र सबैलाई आफ्नो मन नखोल्नु होइन, मन सबैलाई खोल्नु पनि हुँदैन रहेछ। र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि जिन्दगीमा अरूको भर पर्ने होइन, आफ्नै भर पर्नुपर्छ। आफूले जे गर्नु सकिन्छ, आफू डिसिजन लिने कुरामा चाहिँ अरूसँग डिसिजन लिने होइन कि आफूसँग डिसिजन लिने हो। त्यही नै भन्न चाहन्छु। अब यस्तै छ यहाँको वातावरणहरू, केही राम्रा केही नराम्रा कुराहरू छन्। सो त्यही भन्दै कृष्ण बिदामाङ चाहे अब सिङ्गापुरबाट अब नेपालमा भेट्नेछु र नेपालमा सम्पूर्ण दर्शकबिनहरूलाई भेटेर जतिजनाले मसँग भेट्न खोज्नु भएको छ, कतिजना चाहिँ विदेशबाट आउनु भएको रहेछ, हेर्नु न हजुर, कल गर्दै हुनुहुन्थ्यो, कृष्ण भेटौँ भेटौँ भनेर कल गर्दै हुनुहुन्थ्यो है हजुरहरूले। सरी है, म हेर्नु न यस्तै काम विशेषले गर्दाखेरि म थाइल्यान्ड सिङ्गापुरतिर थिएँ। अनि अब अहिले चाहिँ अब भनौँ न अब भोलितिर या पर्सितिर फर्किँदैछु म, भोलितिर हुन्छ, भोलितिर फर्किँदैछु म। अनि 2-4 दिन अब आफ्नोलाई टाइम दिन्छु, अनि त्यसपछि त फेरि काम गर्न लागिहाल्छु। अनि आफ्नो तरिकाले काम गऱ्यो भने फेरि सबै राम्रो हुँदो रहेछ है, अरूको तरिकामा लाग्यो भने चाहिँ फेरि जिन्दगी बिग्रिँदो रहेछ है। यो कुरा पनि सम्झिनु होला। र त्यही भन्दै कृष्ण बिदामाङ चाहिँ यहाँ त एकदम गर्मी रहेछ यार। ओके, त्यही भन्दै कृष्ण बिदामाङ चाहिँ हस्त नमस्ते। तपाईँको प्रत्येक पलहरू शुभ बितोस्, भगवान्ले सधैँभरि रक्षा गर्नुभएको होस्, तपाईँ जहाँ भए पनि तपाईँको कामहरू बनेको होस् र भगवान्ले सधैँ सधैँभरि तपाईँहरू समक्ष रहेर भगवान्को आस्थाहरू सधैँभरि भएको होस्। त्यही भन्दै कृष्ण बिदामाङ चाहिँ हस्त नमस्ते। तपाईँका प्रत्येक पल शुभ बितोस्।